नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा कर दिवस, आठौँ राष्ट्रिय कर दिवस मनाइयो र सरकारले हरेक वर्ष कर दिवस मनाउने गरेको छ, तर कर असुली प्रक्रियाको बारेमा पटक पटक विवादहरू हुने गरेको छ। कर प्रशासन स्वच्छ, पारदर्शी र इमान्दारितामा हुन सकेन भन्ने गुनासो एकातिर छ भने अर्कोतिर करदाताहरूको विश्वास सरकारले आर्जन गर्न सकेन, करदाताहरू पनि त्रसित छन् भन्ने पनि छ र करदाताहरू अझै पनि करको दायराभन्दा बाहिर छन् भन्ने पनि कुरा छ। वास्तवमा नेपालको कर प्रशासन किन सधैँ विवादमा पर्ने गर्छ अथवा नेपालको करदाता र कर प्रशासन बीचको सम्बन्ध किन सुमधुर हुन सकेन अथवा करदाता मैत्री बन्न सकेन, नीतिगत कुराहरू भन्ने पनि कुरा छ। यसै सन्दर्भमा आज हामीले वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट तथा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष नारायण बजाजलाई निम्ताएका छौँ। त्यसैगरी हामीले यो कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद कुँवरलाई पनि हामीले आमन्त्रण गरेका छौँ। आशा छ उहाँ पनि आउँदै हुनुहुन्छ। सबैभन्दा अगाडि यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा कर राजस्वको क्षेत्रमा तपाईँ लामो समयदेखि यसलाई नजिकबाट हेर्दै आउनुभएको छ। वास्तवमा हामी कहाँ कर प्रशासन र करदाता बीच सधैँ एउटा एक किसिमको आरोप प्रत्यारोप भनौँ, अविश्वास भन्नुहोस्, किन चलिरहेको छ यो? ठुला करदाताहरूमा पनि त्यो छ, साना करदाताहरू पनि छ। हामी कर कसका लागि तिर्दैछौँ र सरकारले हामीलाई के दिँदैछ भन्ने एउटा जनस्तरमा कुरा छ। अर्कोतिर कर लुकाउन पाए हुन्थ्यो अलिकति भए पनि, होइन, कर छली गर्नु पाए हुन्थ्यो भन्ने छ। अर्कोतिर राज्य जसरी कर उठाउनु पर्छ भन्ने छ, होइन। दुईवटा चाहिँ पक्ष भनौँ सधैँ देखिन्छ नि त।
हो, ठिक हो कुरा। यो कस्तो छ भने यो कर भनेपछि गभर्मेन्टको एउटा, सरकारको एउटा जहिले पनि चाहना के हुन्छ भनेदेखि करदाताले आफ्नो इच्छाले कर तिरोस्। र करदाताको मैले हेरेको सुरुदेखिको एउटा कस्तो किसिमको साइकोलोजी हुँदो रहेछ भनेदेखि सकेसम्म सकिन्छ भनेदेखि कर कम तिरौँ भन्ने एक किसिमको साइकोलोजी हुँदो रहेछ। तर यो साइकोलोजीमा कर कम तिरौँ भन्ने साइकोलोजीको कुरा गर्ने हो भनेदेखि मैले विगत 30 वर्षको एउटा प्रवृत्ति हेर्ने हो भनेदेखि त्यसमा धेरै नै सुधार आएको छ। र यो कम तिर्ने अथवा बढी तिर्ने भन्ने विषयको सुधारको पछाडि चाहिँ मलाई के लाग्छ भने कर प्रणालीमा जुन एक किसिमको प्रगति भएको छ, जति यो IT base मुह करको जति प्रगति भएको छ त्यसले पनि अलिकति अब चाहिँ करदातालाई चाहिँ कर लुकाउने, चोरी गर्ने होइन भन्ने विषयमा अब त्यति पहिला जति सजिलो थियो त्यति सजिलो आजको परिप्रेक्ष्यमा नभएको कारणले गर्दा पनि यो प्रवृत्तिमा धेरै परिवर्तन आएको छ। र कर प्रशासकहरूको जुन एक किसिमको व्यवहार हुन्थ्यो पहिला होइन, उनीहरूको व्यवहार चाहिँ जहिले पनि कस्तो देखिन्थ्यो भने पहिला पहिला चाहिँ उनीहरू चाहिँ कर असुली गर्न बसेका हुन् होइन। त्यो व्यवहारमा पनि ओभर the last 10 years है म के भन्छु भनेदेखि परिवर्तन सुरु भयो र विगत 5 वर्षमा धेरै नै परिवर्तन भएको म देख्छु होइन। जुन दिनदेखि करदाता सेवा कार्यालयहरू सुरु गर्यो, कर प्रशासकहरूमा पनि करदाताप्रतिको एक किसिमको जुन एउटा सोच र उनीहरूको एउटा पेस हुने जुन तरिका हो त्यसमा धेरै नै परिवर्तन भएको छ। मैले मान्छे पछिको कुरा नगरौँ, ओभरअल कुरा गर्ने हो भने त्यसमा धेरै नै
कर बुझाउनु पर्छ, तिर्नुपर्छ, होइन, कर चाहिँ पारदर्शी हुनुपर्छ, कर प्रशासन पनि भन्ने कुरा छ।
कर बुझाउनु पर्छ र कर पनि
र यस वर्षको नारा पनि छ, स्वच्छ कर प्रशासनको विकास र सुशासन भन्ने नारा तय गरेको छ। यो भनेको के हो?
अब यो हामीले विगत केही वर्षदेखि हामीले एउटा के भन्दै आएका छौँ भनेदेखि अब चाहिँ ट्याक्स एडमिनिस्ट्रेसनलाई नै रिफर्म गर्ने बेला आयो अब होइन। अब मिनिमम करदाता र कर प्रशासकको बिचको जुन एउटा ह्युमन टच जुन हुन्छ अहिले पनि होइन, लेनदेन नभनौँ, एउटा ह्युमन टच, तैँले एउटा आय विवरण दाखिला गरिसकेपछि तपाईँको कर अडिट हुने बेलामा आफै जानै पर्ने अथवा कर प्रशासक तपाईँको आउनै पर्ने भनेको यो ह्युमन टचको कुरा आयो यहाँ होइन।
लेनदेन हुन्छ, होइन, भेटघाट गर्ने अथवा अफिसै जानुपर्ने,
त्यसलाई चाहिँ मिनिमाइज गर्दै जाने, जति हामीले आइटीको बेस लिएर त्यसलाई ह्युमन टचलाई कम गर्दै गयो भने यसले चाहिँ अलिकति कर प्रशासनमा सुधार पनि लिएर आउँछ। यो मोर अलिकति रिसर्च बेस भएर पनि जान्छ कर प्रशासन र यसले सुशासन पनि ल्याउँछ। त अहिलेको यो नारा जुन योपालि मात्रै आएको नारा यो हो होइन, यसले मलाई के लाग्छ भनेदेखि अब यो सरकार कर प्रशासनमा आवश्यक सुधार, त्यसको विकास र त्यसको साथसाथमा सुशासन पनि हुनुपर्छ। सुशासन भएन भनेदेखि विकास हुँदैन।
अर्को एउटा पक्ष चाहिँ यहाँले यो विषय राम्रोसँग बुझ्नु पनि भएको छ। मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क, भन्सार कर होस् अथवा होइन आयकर, जुनसुकै कर भनौँ न, त्यो करहरूमा जसरी उठाउनु पर्ने हो त्यो उठाइएको छैन, कर छली भइरहेको छ, भर्सक कर छली हुन्छ भन्ने कुरा पटक पटक उठ्छ होइन। नेपालको जुन करको दायरा जुन रूपमा बढ्नुपर्ने हो त्यो बढ्न सकेन भन्ने पनि कुरा छ। हामी कहाँ कर छली गर्ने अभ्यास प्रशस्तै छ हो,
अब हेर्नुहोस्, यो कर छली गर्ने व्यक्ति संसारमा जुनसुकै ठाउँमा पनि भेटिन्छ। त्यसले गर्दा हामीले नेपाललाई अपवादको रूपमा लिनु हुँदैन। ठुला विकास भइसकेका मुल्कहरूमा पनि मान्छेले कर छली गर्दो रहेछ, मैले नि थाहा पाएको छु होइन। त्यो कारणले गर्दा अब के हुन्छ भनेदेखि हामी त एउटा डेभलपिङ कन्ट्री हो होइन। डेभलपमेन्ट कन्ट्रीमा कहिलेकाहीँ यो एक किसिमको एउटा चलन हुँदो रहेछ कर छली गर्ने। सकेसम्म कर छलीबाट संस्कार त्यस्तो भइयो भनौँ नि होइन।
संस्कारै त्यो खालको छ भनौँ न। कर छली गर्दाखेरि अलिकति भयो भने बच्चा बचाउन सकिन्छ भन्ने संस्कार छ,
करै तिर्नु नपरोस् भनेर पनि कर छली हुँदो रहेछ, कम तिरौँ भने पनि कर छली हुँदो रहेछ।
एउटा नियतवश पनि कर छली गर्ने प्रवृत्ति छ।
नियतवश पनि प्रवृत्ति चाहिँ हुन्छ, नहुने होइन।
जस्तो विगतमा ठुल्ठुला करदाताहरू, ठुला व्यापारिक घरानियाहरूले पनि नाम चलेका प्रतिष्ठित व्यापारीहरूले भ्याट छली गरे, बिल बिजक चाहिँ लुकाए भन्ने पनि कुरा उठेकै हो होइन। वास्तवमा ठुला व्यापारिक घरानियाहरू अथवा भनौँ न एउटा व्यवसायी जगत अथवा व्यापारीहरू किन यसमा लाग्छन्?
अब यसमा मलाई के लाग्छ भने यो अलिकति विवादित विषय भएको कारणले गर्दा होइन, म यसरी चाहिँ किटान साथ म भन्न मिल्दैन कि ठुला व्यापारी घरानेहरू यस्तो विषयमा लागेका हुन्। तर मलाई के लाग्छ भने कहिलेकाहीँ हाम्रो कुनै नयाँ पद्धति आउँदाखेरि भ्याट भनेको नेपालको लागि नयाँ पद्धति थियो होइन, त्यो हुँदाखेरि त्यहाँ सिस्टमको ल्याप्सेजहरूले गर्दा पनि होइन, कुनै एक व्यक्तिले कर छली गर्यो भने भ्याट भनेको त दुईवटा पार्टीको बिचको ट्रान्जेक्सन हो नि होइन। एउटा पार्टीले कुनै भ्याट छली गरेको छ भने त्यसको असर अर्को पार्टीलाई पनि आउँदो रहेछ। फर इक्जाम्पल, कसैले भ्याटको बिल लियो, दिनेले त्यो भ्याटको बिल नक्कली दिएको रहेछ भनेदेखि लिनेलाई कसरी थाहा हुने कि यो भ्याटको बिल नक्कली हो भन्ने कुरा। अब ऊ पनि त्यसमा संलग्न भयो कि भन्ने कुरा बुझ्नले त्यसरी पुग्छ नि, उसको मिलोमितो बिना उसले कसरी नक्कलीको भ्याट बिल लियो। त्यसले यो अलिकति के हो भनेदेखि it's very विवादित विषय भएको कारणले गर्दा अहिले रिसेन्टली भनौँ न इन्डियामा पनि भ्याट जिएसटी लाग्यो नि। इन्डियामा जिएसटी लाग्दाखेरि पोहोर साल चाहिँ यस्तै किसिमका धेरै नै अलिकति मिसम्याच भन्छौँ हामी होइन, दिनेको विवरण र लिनेको विवरणमा म्याच भएन भनेदेखि त्यसलाई मिसम्याच भन्छौँ हामी। हामी कहाँ नेपालमा पनि त्यो मिसम्याचले गर्दा यस्तो कुराहरू बाहिर आएको हो।
जस्तो विगतमा पनि हाम्रो भ्याट छलीको विषयमा आज म यो सन्दर्भ उठाउन सान्दर्भिकै होला जस्तो लाग्छ मलाई। जसलाई अर्थ सचिव, बहालवाला अर्थ सचिवले बजेट निर्माण गर्ने क्रममा आफ्नो पद नै छोडेर हिँड्नुपर्ने अवस्था आयो होइन। अर्थमन्त्री र अर्थ सचिव बिचको विवाद भनौँ न। अब चाहिँ एउटा उदाहरण मात्रै पेस गरेको मैले यो है, यो चाहिँ कति सान्दर्भिक हुन्छ नेपालको उसमा। यो करमा यसरी भनौँ न, कर छली गर्ने कुरामा, कर लुकाउने कुरामा अथवा दबाब पनि आउँदो रहेछ हो।
कहिलेकाहीँ मलाई के लाग्छ भनेदेखि यो हाम्रो नेपालको ब्युरोक्रेसीमा करको विषयमा मात्रै होइन, अरू जुनसुकै विषयमा पनि अलिकति पोलिटिकल प्रेसर अथवा चिने जानेका मान्छेहरूको प्रेसर त अलिअलि आउँदो रहेछ, स्वाभाविक नेचुरल पनि हो म भन्छु। तर यस्तो प्रेसर आउँदाखेरि प्रेसर लिने मान्छेले हेर्नुपर्छ के जायज छ के नाजायज छ भन्ने कुरा, र उसले पनि प्रोपरली ब्रिफिङ गर्नुपर्छ होइन, कि यो यस्तो भएको हो वास्तवमा होइन। त्यो कारणले गर्दा म के भन्छु, यो अलिकति नेचुरली हो जस्तो मलाई लाग्छ। तपाईँले अघि जुन भालवाला सचिवको कुरा गर्नुभयो नि, डेफिनेटली त्यतिखेर मैले जुन अघि कुरा गरेँ नि होइन, उहाँको पछाडि के कुरा थियो होइन, के कारणले गर्दा उहाँले अडान लिनुभयो, कसैको फेभरमा अडान लिन खोज्नु भएको थियो कि कसैको अनफेभरमा अडान लिन खोज्नु भएको थियो, के भएको यो त कसैलाई पनि थाहा नभएको विषय हो होइन, भन्न पनि मिल्दैन थाहा भए पनि। यस्तो अवस्थाहरू फेरि पनि नआओस्, त्यसले गर्दा सबैभन्दा राम्रो उपाय के हो भने हामी जति हाम्रो सिस्टमलाई हामीले स्ट्रेन्थन गर्दै गयौँ, जति हामीले प्रविधिको उपयोग गर्दै गयौँ, त्यति यसलाई हामीले मिनिमाइज गर्ने हो। जिरो लेभल त कहिले पनि हुँदैन, मिनिमाइज गर्दै जाने हो हामीहरूले।
म अलिकति तपाईँहरूसँग अलिकति प्रसङ्ग जोड्छु। अब मुलुक स्थानीय र प्रादेशिक तहमा पनि गइसकेको छ। विकास निर्माणको कामहरू धेरै स्थानीय तहमा भएको छ, प्रादेशिक तहमा भएको छ, नगरपालिका गाउँपालिकाहरू छन् गाउँपालिका नगरपालिकाको हिसाब किताबको बारेमा अहिले चर्चा चलिरहेको छ। कतिपय नगरपालिकाहरूको भनौँ न आर्थिक अनियमितताको विषयमा आइरहेको छ, होइन, ठेक्कापट्टाको विषयमा होस् अरू विषयमा होस्। त्यस कारणले गर्दा यसमा चार्टर्ड एकाउन्टेन्टहरू पनि लेखा परीक्षकहरू पनि को पनि अलि यसमा सहयोग हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष भन्ने पनि छ। हाम्रो स्थानीय तहको विकास निर्माणलाई पारदर्शी गर्न पनि सकिएको छैन भन्ने पनि गुनासो छ।
यो अलिकति तपाईँले अलि बडा गहन विषय सोधिदिनु भयो होइन। अब म चार्टर एकाउन्टेन्ट भएको कारणले गर्दा हामी चार्टर एकाउन्टेन्टहरू समष्टिगत रूपमा कुरा गर्दाखेरि है, हामी अब मेबी थाउजन्डको सङ्ख्यामा होला हामीहरू। अब थाउजन्डमा एक दुईजनाले केही गरेको हो भनेदेखि हामी ब्यालेन्स 998 जनालाई हामीले चाहिँ बेठिक भन्न मिल्दैन, किन व्यक्ति फरक पर्न सक्छ नि, परिस्थिति फरक पर्न सक्छ होइन। त्यो कारणले गर्दा मलाई के समष्टिगत रूपमा चार्टर एकाउन्टेन्टहरू चाहिँ यस्तो किसिमको मिलोमितोमा होइन लाग्दैनन् र लाग्नु पनि हुँदैन। यो एक किसिमको हाम्रो एथिकल प्र्याक्टिस पनि हो।
केही नगरपालिकाहरूको केही भनौँ न शैक्षिक क्षेत्रको अथवा भनौँ न जुन अहिले सार्वजनिक निकायहरूको पनि यो विषय आइरहेको छ नि त, महालेखाको प्रतिवेदनले पनि देखाइरहेको छ।
त्यो मैले अघि भने नि, हरेक कुरा के हो भने हाम्रो सिस्टम नै कमजोर भयो क्या, हाम्रो कन्ट्रोल मेकानिजम भन्छौँ हामी है। हाम्रो जबसम्म हाम्रो कन्ट्रोल मेकानिजमहरू हाम्रो सुदृढ हुँदैन, स्ट्रङ हुँदैन, यस्ता किसिमका विकनेसको फाइदा मानिसले लिन्छन् कि बिचको इन्टरमिडिएरी मान्छेहरूले त्यसको सिस्टमको फाइदा उठाउँछन्। मैले एउटा उदाहरणको कुरा गर्छु। अब मैले कुन नगरपालिका भन्न मिल्दैन, 10-15 वर्ष अगाडि मैले एउटा नगरपालिकाको मैले बाइचान्स ओडिट गरेँ। अब ओडिट गर्दाखेरि अब के भेटायो भनेदेखि सम्बन्धित वडाले पैसा उठाउँदो रहेछ, नगरपालिकासम्म त्यो पैसै नपुग्ने, नक्कली रसिदको बुक नै छाप्ने। अब यो भनेको हाम्रो सिस्टमको विकनेस हो क्या त्यहाँ होइन। अब नगरपालिकाको लेभलबाट आफ्नो वडाहरूको माथि कन्ट्रोल भएन भनेदेखि ठाउँमा बस्ने मान्छेले त अलिकति विकनेस होइन देखिने बित्तिकै त्यसको फाइदा उठाउने मलाई के लाग्छ भने एउटा जनमानसको यो एउटा मनोवैज्ञानिक इस्यु नै हो जस्तो मलाई लाग्छ होइन। अब यसको पछाडि अब जति कुरा गरे पनि यो बहसको विषय हो। हाम्रो आम्दानीको स्तर जबसम्म हाम्रो लिभिङ स्ट्यान्डर्डलाई धान्न सक्ने होइन हाम्रो पे स्केल हुँदैन, जुनसुकै लेभलमा होस् होइन। अब मान्छेले आफ्नो जीविका चलाउनलाई के गर्ने त, कुनै एउटा बाटो त खोज्नुपर्ने हुन्छ नि। त्यो कारणले गर्दा कता कता मलाई के लाग्छ भने हामीले हाम्रो कोस्ट अफ लिभिङ जुन तरिकाले बढिरहेछ नि मान्छेहरूको, त्यो कोस्ट अफ लिभिङ सँगसँगै उसको एउटा आम्दानीको स्रोत पनि जेन्युन तरिकाले आम्दानीको स्रोत पनि बढाउने उपायहरू सरकारले हेरिदिनुपर्छ।
तर अब यसमा अब मान्छेको लाइफस्टाइल जीवन पद्धतिलाई जोडेर यहाँले पनि भन्नु पनि ब्यालेन्स सिटमै मिलाउने अथवा त्यही आर्थिक अनियमितता गर्ने, शीर्षकहरू बदल्ने, हिसाब किताबै चेन्ज गर्ने त अलि मिलेन नि।
त्यस्तो गरिँदैन। त्यहाँ could be always हेर्नुहोस् तपाईँको के हुन्छ भनेदेखि एक्सेप्सन्स त जहाँ पनि हुन्छ नि।
तर आर्गुमेन्ट त धेरै छ यो विषयमा।
अब यो आर्गुमेन्ट त एउटा चलिरहने प्रक्रिया हो, यो कहिले
ब्यालेन्स सिटहरू मिलाइन्छ, हिसाब किताब मिलाइन्छ भन्ने कुरा छ होइन। जस्तो महालेखा परीक्षाको प्रतिवेदनमा यो कुरा चाहिँ जोरदार रूपमा उठ्यो, यहाँ संस्थान बोर्डमा पनि बसेर यहाँले काम गर्नुभएकै हो।
होइन। सरकारी स्तरमा धेरै महालेखा परीक्षकको रिपोर्टमा सरकारी स्तरको विभिन्न मन्त्रालय विभाग कार्यालयहरूमा भएको अनियमितता, संस्थानहरूमा भएका विषयहरूमा चाहिँ उहाँको रिपोर्टमा धेरै कुराहरू आएका छन् त्यहाँ होइन। अब यो कता कता प्राइभेट सेक्टरसँग लिङ्कअप गर्न मिल्छ कि मिल्दैन म भन्न मिल्दैन मलाई होइन। तर जहाँसम्म हामीले निजी क्षेत्रको कुरा गर्ने हो भने निजी क्षेत्रमा मलाई लाग्छ कि त्यस्तो कुराहरू अलिकति कमी भेटेला। ठिक छ, पहिला पहिला हामी हेर्थ्यौँ कि ब्याङ्कहरूमा दिने वित्तीय विवरण एउटा, कर्म बुझाउने वित्तीय विवरण एउटा होइन, यो चाहिँ थियो, नभएको होइन। त्यसलाई पनि अब त्यसमा चाहिँ अब यो सिस्टमको ल्याप्सेस भएको कारणले गर्दा यो हुन गयो भनौँ नि होइन। त्यो भनेको फेरि करछली गरेको होइन होइन। ब्याङ्कबाट लोन लिनलाई के सहज हुन्छ, ब्याङ्कहरूले पनि त्यस्तो किसिमले पनि माग्थे, हामीलाई यस्तो किसिमको दिनुहोस् नि, हामीलाई लोन दिनलाई सजिलो हुन्छ। त्यो दुवै पक्ष त्यसमा इङ्गेज हुन्छ कि त्यस्तोमा। अब चाहिँ यो कुरालाई थाहा पाएपछि उहाँ अर्थमन्त्रीज्यू अहिलेको उहाँ चाहिँ विज्ञ नै हुनुहुन्छ। अब राष्ट्र ब्याङ्कको गभर्नर भएको कारणले उहाँले हाम्रो अर्थतन्त्रलाई धेरै नजिकबाट बुझ्नु पनि भएको व्यक्ति आउनुभएको मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा नेपालको लागि यो राम्रो हो। कतिपय केसमा हुनसक्छ करदाताहरू ह्याप्पी नहोला उहाँप्रति होइन, किन उहाँको त्यो पहिलो कार्यकाल त हो नि होइन। त्यो कारणले गर्दा मलाई के लाग्छ त्यो विषयमा पनि अलिकति सिस्टम अहिले दुईवटा ब्यालेन्स सिट पेस गर्न नसकिने एउटा सिस्टमको एउटा भनौँ नि थाल्ने भयो अहिले है,
दुईवटा ब्यालेन्स सिट बनाउने प्र्याक्टिस चाहिँ छ,
थियो, अब चाहिँ छैन।
त्यो चाहिँ निजी क्षेत्रमा पनि छ, सरकारी स्तरमा पनि छ,
सरकारी स्तरमा दुईवटा ब्यालेन्स सिट बन्दैन नि, सरकारी स्तरमा त सम्भवै छैन नि।
निजी क्षेत्रमा बन्ने गरेको छ।
निजी स्तरमा त्यो ब्याङ्क प्रयोजनको लागि, अरू अरू प्रयोजनको लागि होइन कि ब्याङ्क प्रयोजनको लागि
जस्तो यो बहस सधैँ चलिरहेको छ, यहाँले पनि भन्नुभयो नि, एक अर्काले आरोप प्रत्यारोप चलिरहेको छ। करदाताहरूले पनि भनौँ न कर प्रशासकले अथवा कर्मचारीले हामीलाई चाहिँ यसरी चाहिँ भनौँ न कर जथाभावी रूपमा लगाए, बढी कर असुले होइन, दुःख दिए होइन, अथवा उनीहरूले चाहिँ भनौँ न अप्ठ्यारो बनाए, अङ्कुश लगाए भन्ने छ। अर्कोतिर चाहिँ कर प्रशासकहरूले चाहिँ कर छलीको घटनाहरू बढिरहेछ, धेरै मान्छेहरू चाहिँ शङ्कास्पद व्यक्तिहरू करको दायरामा आएनन् भन्ने कुरा चलिरहेको छ।
होइन।
के कस्तो अवस्थामा चाहिँ ती सबै व्यक्तिहरू करदाताहरू चाहिँ एउटा चाहिँ भनौँ दायराभित्र आउँछन् त?
कर अनि यसको लागि चाहिँ हेर्नुहोस्, करको दायरामा नआएको विषय चाहिँ यो एउटा तथ्य पनि हो, यो पनि यो नयाँ कुरा पनि होइन, होइन। यो जहिले पनि करको दायरामा सबै व्यक्तिहरू आएन भन्ने कुरा त सधैँ भइराख्ने कुरा हो र त्यसको विस्तार चाहिँ अहिले हुँदै गइरहेछ। जस्तो अहिलेको यो सालको तथ्याङ्क हेर्ने हो भनेदेखि लास्ट इयर करिब 19 लाख जति कर्मदर्ता थिए, अहिले आएर चाहिँ एकै वर्षमा चाहिँ त्यो झन्डै 30 लाखमा पुग्यो। त्यो करको दायरा बढेकै हो नि, त्यसले भन्नुको अर्थ त करको दायरामा आयो अहिले होइन।
30 लाख व्यक्ति करको दायरामा छन्।
तैपनि यो अब यो करको दायरामा कस्तो किसिमको व्यक्तिहरू बाहिर छुटेका छन् भन्ने कुरा मलाई के लाग्छ भनेदेखि हामी जबसम्म हाम्रो आन्तरिक राजस्व विभाग, जसको जिम्मेवारी यो कर उठाउने जिम्मेवारी त आन्तरिक राजस्व विभागको हो नि, आफ्नो अनुसन्धान रिसर्च डिपार्टमेन्टलाई बलियो बनाउँदैनन् होइन, तबसम्म यो करको दायरा विस्तृत गर्नलाई त्यति सहज र छिटो हुँदैन होला, तर छिटो हुँदैन। त्यसले यो अनुसन्धान रिसर्च कस्तो किसिमको क्षेत्रमा कस्तो किसिमको कारोबारहरू भइरहेछ नेपालमा, यो त सबै कुनै न कुनै किसिमले भन्नु
कर प्रशासकहरूमा पनि कर भनौँ कर प्रशासक अथवा भनौँ आन्तरिक राजस्व विभाग होस्, अन्य कर कार्यालय होस् होइन, भन्सार होस्, जुनसुकै कर कार्यालयहरूलाई पनि हेर्ने दृष्टिकोण अझै पनि आम नागरिकमा उस्तै छ कि करका कर्मचारीहरूले चाहिँ भनौँ न अनियमितता गर्छन्, भ्रष्टाचार गर्छन् भन्ने नै छ। त्यो मानसिकता तपाईँसँग पनि छ होला,
छैन छैन छैन, मसँग चाहिँ यो त्यस्तो मानसिकता मसँग चाहिँ डेफिनेटली छैन। किनभने यो विषय कुन बेला आउँछ भने तपाईँ आफ्नो करप्रति आफ्नो दायित्वप्रति तपाईँ आफै इमान्दार भएन भनेदेखि होइन, तपाईँ त्यो बाटोतिर हेर्नुहुन्छ। तपाईँ आफै इमान्दार हुनुहुन्छ, तपाईँले आफ्नो करको दायित्वलाई इमान्दारिताको साथमा तपाईँले निर्वाह गर्नुभएको छ भनेदेखि कर प्रशासकले त्यो दृष्टिकोणलाई तपाईँले हेर्ने त कुरै आउँदैन नि। त्यो किसिमको एउटा नेगोसिएसनको पनि वार्ता हुँदैन भन्नुहोस् नि होइन। त्यो कारणले मलाई के लाग्छ भने म पटक पटक यसलाई के रिपिट गर्न खोजिरहेको छु भने यो कुरालाई हामीले मिनिमाइज गर्दै जाने हो र मिनिमाइज गर्दै जानुमा हाम्रो यो कर प्रशासनमा सुशासन, कर प्रशासनको विकास भन्ने योपालिको जुन एउटा स्ट्रेटेजी लिएको छ नि, यसलाई टेकेर हामी यसलाई चाहिँ एउटा सिरियसली नारा लिनु सजिलो छ, कार्यान्वयन हुनु पऱ्यो कि।
नारा छ।
त्यो कार्यान्वयन हुनलाई हामीले कर प्रशासनको हामीले टोटल पुनरावलोकन गरेर त्यसमा सुधार, जस्तो 2072 सालमा 4 वर्ष भयो हाम्रो रूप खड्का, डाक्टर रूप खड्का जसले हाम्रो भ्याटको बेलादेखि इङ्गेज हुनुभएको थियो, त्यो उहाँको अध्यक्षतामा एउटा सुधारको एउटा चाहिँ कार्यक्रमै सुरु भयो कि, तर त्यो अहिलेसम्म त्यो रिपोर्ट पनि बाहिर आएन मलाई लाग्छ, किन हामीले हेरेका छैनौँ र त्यसका कतिपय कुराहरू चाहिँ लागू पनि हुन सकिरहेको छैन है। अब जस्तो अहिले गभर्मेन्टले सिङ्गल ट्याक्स कोडको कुरा 2 वर्षदेखि चलिरहेछ होइन, अब त्यो 2 वर्षदेखि सिङ्गल कोड बनाउने, त्यसले गर्दा अझ सहज वातावरण हुने भन्ने जुन एउटा अपेक्षा गरेको हो होइन। अब त्यो कुरामा चाहिँ सरकारले अहिले पनि आज पनि बिहान अर्थमन्त्रीज्यूले पनि यो कुरा भन्नुभयो होइन कि अब हामी यो सिङ्गल कोडको विषयलाई पनि यही आर्थिक वर्षभित्र हामी टुङ्गाइदिन्छौँ होइन, त्यसको ड्राफ्ट पनि रेडी छ होइन, राजस्व सचिवज्यूले पनि आफ्नो वक्तव्यमा बोल्नुभयो। अब यो सिङ्गल कोड आएपछि मलाई लाग्छ कि अझै यो कर सङ्कलनमा, करको प्रशासनमा अझ सुधार आउँछ जस्तो मलाई लाग्छ होइन। र ह्युमन टचलाई पनि हामीले मिनिमाइज गर्ने भन्ने किसिमको एउटा प्रतिबद्धता पनि हाम्रो राज्य सचिव, सचिवज्यू र अर्थमन्त्रीज्यूबाट पनि उहाँको वक्तव्यमा यो कुरा देखियो होइन। त्यो कारणले गर्दा मलाई के भने जति छिटो हुन सक्यो,
तर हाम्रो कर प्रशासन कर मैत्री पनि बन्न सकेन। यहाँले पनि भन्नुभयो भने सूचना प्रविधिलाई अपनाउन सकेन, अथवा यहाँले भन्नुभयो आफै जहाँ उपस्थित भएर दिनुपर्ने, करदाता आफै पुग्नुपर्ने होइन। सूचना प्रविधिको माध्यमबाट अथवा त्यो चाहिँ IT बेसमा गएर कर बुझाउने, कर लिने, उठाउने त्यो प्रक्रिया जान सकेन नि त अझै पनि।
होइन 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 त्यस्तो होइन। अहिले भन्नुहोस् नि, तपाईँले करको विवरण बुझाउनको लागि त अहिले कर कार्यालय जानै पर्दैन नि। त्यसले एउटा पार्ट भनौँ न, एउटा कर विवरण बुझाउने, यो त मलाई लाग्छ कि 100% होइन, आइटीको माध्यमबाट अनलाइनै अहिले आय विवरण दाखला गर्न सक्ने एउटा हाम्रो सिस्टम आइ नै सकेको छ र सक्सेसफुल छ।
तर हामीले भिडिआइएसको स्किम पनि पटक पटक ल्याएका हौँ होइन,
भिडिआइएसको स्किम हेर्नुहोस्, यो पटक पटक ल्याएको सक्सेस पनि होइन र भिडिआइएसको स्किम ल्याउनु पनि हुँदैन जस्तो मलाई लाग्छ कि हाम्रो अहिलेसम्मको विगत 50 सालको हाम्रो अर्थतन्त्रको सिचुएसन हेर्ने हो भनेदेखि हाम्रो अर्थतन्त्र जुन किसिमले चलेको हो नि होइन, कुनै बेला हाम्रो ट्याक्सको सिस्टम पनि फरक फरक थिए। कुनै जमानामा ल यो आयातमा चाहिँ यो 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 प्रडक्टमा यति टर्नओभरको बेसमा यति पर्सेन्टले कर तिरे हुन्छ, हिसाब किताबै दिनु नपर्ने, टर्नओभरको बेसमा ट्याक्स तिरे पुग्ने भने हाम्रो जुन बखत विभिन्न किसिमको हाम्रो एउटा ट्याक्सको सिस्टम थियो नि, त्यो ट्याक्सको सिस्टममा जुन हामीले नयाँ ट्याक्सको सिस्टममा हामी प्रवेश गऱ्यौँ, यो इस्ट्याब्लिस हुनलाई त केही अर्को 10, 15, 20 वर्ष लाग्छ नि होइन। त्यो कारणले गर्दा मलाई लाग्छ यो भिडिएस ल्याएर पनि त्यसको औचित्य पनि छैन, त्यति उपलब्धि पनि पाएन। पटक पटक आएकै हो नि भिडिआइएस, तर त्यसको कुनै उपलब्धि पनि आएन कि। त्यसले मलाई के लाग्छ भने बढीभन्दा बढी करको दायरामा होइन, हामीले आय भएका व्यक्तिहरूलाई बढीभन्दा बढी करको दायरामा हामीले ल्याउने हुनु पर्यो। त्यसले गर्दा एउटा व्यक्ति करको दायरामा आयो भने त्योसँग सम्बन्धित अरू चारजना व्यक्ति पनि करको दायरामा आउँछन् के।
तर अझै पनि हामीले हेर्दाखेरि हो, अहिले पनि हामीले हेरिरहेको छौँ हाम्रो समाजमा आम्दानी गर्ने वर्ग निकै अहिले धेरै ठाउँमा देखिन्छ जसले करको दायरामा आएको देखिँदैन। कर बुझाउने भनौँ समूह अथवा ती मानिसहरू कम देखिन्छन् जसको इन्कम सोर्स धेरै छ, उनीहरूको आम्दानीको स्रोत धेरै छ। त्यो फर्मल होला, इन्फर्मल होला, होइन अनौपचारिक होला अथवा जुनसुकै बाटो होस्, तर ती सबै वर्ग र समुदायलाई किन राज्यले करको दायरामा ल्याउन सकिरहेको पनि छैन नि त?
होइन, सरकारले त्यसमा प्रयास गरेको छ, प्रयास नगरेको होइन। जस्तो अघि नै मैले भने नि 19 लाख प्यान नम्बर लिएका करदाताबाट अहिले 29 लाखमा पुग्यो होइन, मोर देन 40%, 45%ले वृद्धि भएको छ। त्यसले सरकारले प्रयास गरेको छैन भन्न मिलेन है, सरकारले प्रयास गरेको छ। मलाई लाग्छ कि आउने वर्षहरूमा यसमा धेरै उपलब्धि हुन्छ डेफिनेटली। त्यसको लागि चाहिँ जुन मैले अघि भने नि, यो हाम्रो यसमा चाहिँ आन्तरिक राजस्व विभागमा एउटा अनुसन्धान र रिसर्चको सेल चाहिँ अलिकति बलियो राख्नुपर्छ त्यसमा। त्यसले गर्दा कुन क्षेत्रमा अघि तपाईँले भनेको छ कुन क्षेत्रमा त्यस्तो आय भएको छ तर दायराभित्र आएका छैनन्, त्यो क्षेत्रको पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी ल्याउने दायरा, उनीहरूलाई समात्ने होइन, उनीहरूलाई एउटा सिस्टमको थ्रुबाट उनीहरूलाई पनि करको दायराभित्र लिएर आउने। कहिलेकाहीँ के हुन्छ भनेदेखि हामी हेर्छौँ कि चितुवा छिर्यो, चितुवालाई मार्ने होइन नि, चितुवा छिर्यो कुन तरिकाले के कारणले चितुवा छिर्यो कुनै एउटा एरियामा, त्यो कारण पहिचान गरेर चितुवालाई फेरि नछिरोस्, छिरे पनि सुरक्षित छिरोस् होइन भने त्यो सिस्टम हामीले एउटा डेभलप गर्न सक्यो भनेदेखि मलाई के भन्छ त्यसले एउटा पोजिटिभ मेसेज दिन्छ कि।
जस्तो अब हामी कहाँ चाहिँ उद्योग व्यवसाय गर्नेहरू पनि धेरै छन्, साना ठुलो व्यवसाय गर्नेहरू पनि छन्, तर करको दायरामा आएको देखिँदैन। कतिसम्म अथवा कस्तो व्यवसाय गर्नेले कति कर बुझाउने अथवा कहाँ बुझाउने भन्ने पनि एउटा अन्यल छ, दुविधा पनि छ। अथवा कृषि कार्य गरेको हुन्छ कतिपयले, कतिपयले विभिन्न खालको व्यवसाय गरेको हुन्छ, कतिपयले विभिन्न खालको चाहिँ उद्योग धन्दा, साना साना उद्योग धन्दा पनि गरेका हुन्छन् जसको आम्दानी पनि हुन्छ, तर उनीहरू करको दायरामा आएको हुँदैनन्।
होइन, यो यस्तो होइन। मलाई लाग्छ हजुरले अलिकति के बुझ्नु पऱ्यो भने उद्योग गर्नेहरू मलाई के लाग्छ भने प्रायःजसो सबै पसलहरू यस साना साना पसलहरू करको दायरामा नआउन सक्छ, धेरै छन् होइन।
साना साना पसल उद्योग व्यवसाय गरेको पनि धेरै छन्, साना पसल धेरै धेरै छन् हामी कहाँ,
अब यो के हो भनेदेखि अब त्यो एरियालाई टार्गेट गरेर विभिन्न कर कार्यालयहरू त छ नि, त्यो त उनीहरूको जिम्मेवारी हो नि, त्यहाँ त स्थानीय तहहरू पनि छ, त्यो उनीहरूलाई चाहिँ कुन तरिकाले बाँध्यो भनेदेखि उनीहरू करतिर चाहिँ आउनलाई उनीहरूलाई चाहिँ हामीले एउटा बाटो देखाउँछौँ उनीहरूलाई है।
स्थानीय तहहरू पनि छ।
त्यो कारण यो भनेको के हो भनेदेखि हाम्रो सिस्टम पद्धति विकास गर्ने हो कि। त्यो कारणले गर्दा मलाई के लाग्छ भनेदेखि अब कतिपय ठाउँमा अब भ्याटको ट्रान्जेक्सन गर्नुपर्नेहरू भ्याटमा पनि छैनन् होइन। अब यसको जिम्मेवारी कसलाई दिने त? सम्बन्धित क्षेत्रको कर कार्यालयलाई हामीले जिम्मेवार बनाउनु पऱ्यो नि त, कि तिम्रो क्षेत्रको कार्यालयको एउटा स्टडी हुनु पऱ्यो, ल यो कार्यालयमा कतिवटा पसलहरू छन्, त्यो त एउटा मान्छे लगायो भने त ल यो पोखराको न्यु रोडमा यतिवटा पसलहरू छन्
अर्को कुरा चाहिँ हो, यहाँले भन्नु पनि देशका प्रमुख बजारहरू अथवा पोखरा होला, विराटनगर होला, वीरगञ्ज होला, केही होला होइन, अथवा काठमाडौँकै केही बजारहरू छन्, दरबार मार्ग होइन, अब जस्तो विशाल बजार होला, न्यु रोड होला होइन, जहाँ चाहिँ भनौँ न धेरै व्यवसाय हुन्छ, कारोबार हुन्छ, त्यस्तो चाहिँ भनौँ न काठमाडौँभित्रकै त्यस्तो बजारका पसलहरूले अथवा साना साना व्यवसायहरूले कर बुझाएनन्, करको दायरामा आएनन् भन्ने पनि गुनासो छ।
होइन। कर बुझाएनन् भन्ने कुरा त मलाई लाग्दैन आएको हो, कर कम बुझायो भन्ने कुरा आएको हुनसक्छ है।
त्यस्तो ठाउँमा कर छली भएको घटनाहरू छ।
कर छली अब यो सबै हाम्रो
हामी किन यहाँले पनि भन्नु त्यस्तो कर, त्यस्तो जुन जसले ठुलो मात्रामा कारोबार गरिरहेको छ थोरै कर बुझाउँछ।
होइन, यो कस्तो, यो सबै आयात भएर आएका सामानहरूको हकमा चाहिँ यस्तो कुरा हामीले सुन्छौँ। त्यो कारणले गर्दा अहिले मलाई के लाग्छ भने भन्सारको मूल्याङ्कन पद्धतिलाई पनि त्यो कुरालाई हामीले एड्रेस हुने गरी होइन, सामान अन्डर इन्भोइसमा नहोस्। सामान अन्डर इन्भोइसमा आयो भने सामान बिक्री हुने पनि त अन्डर इन्भोइसमै बिक्छ होइन, किन भ्याटसँग टाइअप भएको छ है। त्यो कारणले गर्दा अब सरकारले यसको मूल कहाँनिर के कारणले गर्दा यो समस्या हो भन्ने कुरा सरकारले बुझेको छ राम्ररी। त्यसले अहिले भन्सारको मूल्याङ्कन पद्धतिमा पनि बिस्तारै त्यसमा सुधार हुँदै गइरहेछ होइन। त्यसको इम्प्याक्ट अल्टिमेटली तपाईँले उठाएको जुन कुरा छ नि, त्यसले चाहिँ त्यसको इम्प्याक्ट पोजिटिभली एक एक वर्षमा नहोला, तर 2-3 वर्षमा त्यसको इम्प्याक्ट त्यो क्षेत्रमा पनि 100% आउँछ। And you see everybody into the network.
जस्तो अहिले प्र्याक्टिस हामी कहाँ छ नि, एउटा अभ्यास, व्यापारीहरू कर छली गर्न खोज्ने होइन, चाहने, सरकार कर उठाउन चाहिँ खोज्ने, यो विषय अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, यो अब यो विषयमा व्यापारीहरूले कर छली गर्न खोज्ने विषयमा त मलाई लाग्दैन कि मैले यो कुरामा केही बोल्नुपर्छ, किनभने व्यापारीहरूले कर छली गर्न खोज्ने भन्ने विषयमा म अझ पनि के भन्छु भनेदेखि त्यो 1000 जनामा एकजना त्यस्तो निस्कियो भन्दैमा 979 जनालाई कर छली गर्न खोज्यो भन्ने कुरा भन्न मिल्दैन। एक्सेप्सन जहाँ पनि हुन्छ, सुरुमा पनि मैले भने यस कम कसरी कर कसरी तिर्ने सकिन्छ कि भन्ने एउटा डेफिनेटली एउटा सोच हुँदो रहेछ, मान्छेको एउटा ह्युमन नेचर पनि हो। र सरकारको कर बढी उठाउने जुन एउटा ट्रेन्ड हामीले 2045 सालदेखि हामी हेऱ्यौँ, त्यो एभ्री इयर सरकारले पनि 10 देखि 15% एउटा कर उठाउने लक्ष्यलाई वृद्धि गरेकै हो। जस्तो योपालि चाहिँ हाम्रो यो आयकर, मूलकर, भ्याटको कुरा गर्ने हो भने सरकारले 800 अरबको रुपियाँको भनौँ नि होइन, 8 खरब रुपियाँको एउटा लक्ष्य राखेकै छ। त्यसमा 500 खरब रुपियाँको लक्ष्य त यो तिनवटा क्षेत्रबाट मात्रै कर उठाउने, आयकर, मूलकर र अन्तःशुल्कबाट मात्रै उठाउने सरकारले लक्ष्य राखेको छ, जबकि गत वर्ष 350 अरब रुपियाँ मात्रै उठाएको थियो। भनेपछि सरकारको पनि अलिकति महत्त्वाकांक्षी लक्ष्य चाहिँ हो।
ठुला करदाताहरूबाट करै उठ्न सकिरहेको छैन, जुन अपेक्षा गरेको थियो, जुन राजस्वको लक्ष्य लिएको थियो नि त, बजेटमा जुन कुरा उल्लेख भएको थियो त्यहाँ जान सकेको देखिँदैन।
अनि समष्टिगत रूपमा व्यापार नै घटेको हो नि, हामी यो पनि हेर्नु पऱ्यो कि ठुला करदातामा मलाई के लाग्छ भनेदेखि हरेक करदाताको फाइलको कर निर्धारण हरेक वर्ष नै हुन्छ त्यो है, र त्यहाँ मलाई लाग्छ कि त्यो कर छल्ने प्रवृत्ति चाहिँ मिनिमाइज हुन्छ ठुलो करदाताहरूमा है। तर व्यापार नै घटेको हो जस्तो मलाई लाग्छ कि त्यसको इम्प्याक्ट चाहिँ
व्यापार घटेको पनि हामी कसरी मान्ने? जस्तो मुलुकको आयात बढिरहेको छ होइन, व्यापार घाटा बढिरहेको छ नि त होइन। जसरी हामी आयातित अर्थतन्त्र छ एउटा कुरो, त्यो आयातसँग जोडिएका हाम्रा साना पसलहरू व्यापारहरू गर्ने छन् भनौँ न, साना साना पसल, टोल छिमेकमा भएका साना पसलहरूले पनि राम्रो आम्दानी गरेको देखिन्छ। हामी सामान्य उदाहरण पनि दिन सक्छौँ, कपाल काट्ने सैलुन होस् अथवा पान पसल होस् अथवा साना साना व्यवसाय गरेका छन् भन्छौँ, त्यो व्यवसाय दरबार मार्गमा पनि हुनसक्छ, त्यो टेकुमा पनि हुनसक्छ, एउटा उदाहरण दिएको। तर व्यापार चाहिँ राम्रै देखिन्छ, तर कर बुझाउने क्रम चाहिँ थोरै छ।
होइन, कर बुझाउने क्रम पनि बढ्दै गइरहेछ, त्यस्तो त होइन। अब पोहोर साल हाम्रो 350 अरब कर उठेकै हो नि, त्यसको हामीले 74-75 हेर्ने हो भने त्योभन्दा कम कर उठेको त। त्यो कारणले गर्दा कर त हरेक वर्ष पोहोर सालभन्दा नेक्स्ट इयर चाहिँ कर बढी नै उठेको हो, त्यस्तो होइन।
अनि अर्को एउटा कुरा करको चुहावट पनि छ, त्यहाँ चाहिँ कर्मचारीको मिलेमतो भन्छन् नि, त्यो चाहिँ के हो?
होइन,
करको निर्धारण गर्दाखेरि मिलेमतो हुन्छ, कर्मचारीले त्यहाँ आर्थिक अनियमितता गर्छन् भन्ने कुरा छ।
त्यो धेरै नै कमी भएको छ अहिले, पहिला जतिको अहिले पक्कै नै 100% छैन, अहिले धेरै नै मिनिमाइज छ अहिले। त्यसलाई चाहिँ अझ मिनिमाइज गर्नको लागि मैले जुन भने नि, हामीले प्राविधिक पद्धतिको हामीले जति विकास गर्दै गयौँ त्यो अझ मिनिमाइज हुँदै जान्छ। तर हामीले चाहिँ अब यो आइटीमा हामीले बढीभन्दा बढी आइटीको प्रयोग गर्नुपर्छ हामीले कर निर्धारणमा खास गरेर। र हाम्रो अहिलेको कर प्रशासनको जुन जनशक्ति हो
जस्तो नेपालको अर्थतन्त्रमा भनौँ न कालोबजारी प्रशस्त छ भनिन्छ एउटा कुरा होइन, र अर्थतन्त्रमा इन्फर्मल व्यापार मौलाएको छ होइन, जुन कुरा उठिरहेको छ नि इन्फर्मल इकोनोमी भनिरहेको छ नि त, यहाँ त तस्करीको अर्थतन्त्र जोडिएको छ भन्ने गरिन्छ हाम्रो जस्तो होइन। त्यो विषय आएको हुनाले अलिकति कुरा यो विषय प्रश्न पारिदिनुहोस् न।
होइन,
तस्करीको अर्थतन्त्र मौलाइरहँदाखेरि जस्तो अहिले पनि भनिरहेको छ कि भ्रष्टाचार बढिरहेको छ, सुशासन कमजोर भएको देखिन्छ, कर्मचारीमा होस्, प्रशासनमा होस्, स्थानीय तहमा पनि होस् होइन, अथवा निजी क्षेत्रमा पनि होस्। यसो हुँदाखेरि त करको लक्ष्य जसरी उठाउनु पर्ने त्यो उठ्न सकेको देखिँदैन नि त, ती सबै वर्गलाई ल्याउन सकेन नि त सरकारले।
यो कुरा अनि यो कुरालाई त मलाई किन हामीले डुइङ बिजनेसको इन्डेक्ससँगै गएर हेर्नुपर्ने हुन्छ होइन। अब वर्ल्ड ब्याङ्कले हरेक साल यो इन्डेक्सको एउटा सर्वे गर्छन्। ओभरअल इन्डेक्स हेर्ने हो भने योपालि नेपालको 15 स्थानले हामी माथि नै गएका छौँ, इम्प्रुभ नै देखेको छ। र जहाँसम्म त अहिले फेरि हामी करको कुरा गर्ने हो भनेदेखि करमा चाहिँ हाम्रो यो अवस्था चाहिँ तल गएको देखिन्छ है। हामी टप 175 कन्ट्रिजमा हाम्रो नेपाल चाहिँ 150 ठाउँमा छ जहाँसम्म करको इस्यु आउँछ है। त्यो कारणले गर्दा यो इस्युलाई अझ हामीले करमा इम्प्रुभमेन्ट ल्याउन सक्यो भनेदेखि हाम्रो डुइङ बिजनेसको इन्डेक्स चाहिँ अझ माथि जान्छ कि। त्यसले मलाई के भने हाम्रो पद्धतिको विकास गरौँ, पद्धतिलाई हामीले जति सुदृढ बनाउँदै गयौँ, पद्धतिको हामी जति विकास गर्दै गयौँ त्यति चाहिँ हाम्रो यो कर छली भनौँ, तस्करी भनौँ, इन्फर्मल ट्रेड भनौँ, यो सबै मिनिमाइज बिस्तारै मिनिमाइज हुँदै जान्छ कि। एकै दिनमा ओभरनाइट एकै वर्षमा हुने कुराहरू यो हुन्न होइन। किनभनेदेखि हामी दुईवटा ठुलो मुलुकको बिचमा ओपन बोर्डरको साथमा हामी बसेका छौँ होइन। त्यो ओपन बोर्डरमा कुन कुन ठाउँबाट कहाँ कहाँबाट सामानहरू आउँछन् होइन। त्यसले गर्दा अब गभर्मेन्टले पनि जस्तो अहिले ट्रान्सपोर्टको BTS system लिएर आयो होइन, हो गभर्मेन्टले पनि यो पद्धतिको विकास गर्दै गइरहेछ कि। त्यसले गर्दा चाहिँ यो छल्ने प्रवृत्तिलाई चाहिँ को फाइदा उठाएर, सिस्टमको फाइदा उठाएर होइन खोज्नेको चाहिँ निरुत्साहित होस् भनेर होइन। त्यो सिस्टमलाई हामीले इम्प्रुभ गर्नु पऱ्यो, पद्धतिको विकास गर्नु पऱ्यो होइन। यसको लागि मलाई के लाग्छ भनेदेखि निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ कि कहाँनिर के भइरहेछ भन्ने कुरा त निजी क्षेत्रलाई थाहा हुन्छ नि। त्यसले सरकारले पनि यस्तो कुराहरूको लागू गर्ने बेलामा निजी क्षेत्रलाई विश्वासमा लिएर होइन, किन यसको इम्प्याक्ट डाइरेक्टली र इन्डाइरेक्टली इम्प्याक्ट त निजी क्षेत्रलाई पनि आउँछ नि। चारजनाले व्यवसाय गरेर बसेका छन्, एकजनाले चोरी गरेको छ अथवा छलियो त त्यसको शुद्ध तरिकाले तिनजनाले गरेको व्यवसायको त कम्पिटेटिभनेस घट्छ नि त्यसले गर्दा होइन। हो
भनेपछि पारदर्शी हुनु पर्यो कर प्रशासन पनि, करदाता र होइन कर प्रशासन बिचको चाहिँ एउटा सुमधुर सम्बन्ध हुन आवश्यक छ, जुन सम्बन्ध व्यावसायिक सम्बन्ध पनि होस् होइन, कर मैत्री एउटा पारदर्शिता अथवा सुशासनमा जोडिएको र सूचना प्रविधिमा आधारित।
त्यसले हो होस् पारदर्शिता, सुशासन, सुशासन प्रदान आधार, एकदम ठिक, एकदम ठिक।
हस् त, समय दिनु धन्यवाद।
thank you, Thank you.
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले कर दिवसको सन्दर्भमा करदाता र कर प्रशासन बिचको सम्बन्ध र यो वर्षको नारा पनि छ स्वच्छ कर प्रशासनको विकास र सुशासन भन्ने नाराका साथ आज कर दिवस मनाइएको छ। यसै सन्दर्भमा आज हामीले वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट तथा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष नारायण बजाजसँग कुराकानी गऱ्यौँ। नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।